प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले आफ्नै पार्टीका महामन्त्री शशांक कोइरालालाई सार्वजनिक मञ्चबाट सांकेतिक जवाफ दिएका छन्। हिन्दू राष्ट्रको वकालत गर्दै आएका कांग्रेस महामन्त्री कोइरालालाई आफ्नो पार्टी राज्यलाई हिन्दू राज्य नामाकरण गराउने पक्षमा नरहेको बताएर उनले जवाफ फर्काएका हुन्। पार्टीका महामन्त्री डाक्टर शशांक कोइरालाले हिन्दू राज्यको पक्षमा वकालत गरिरहेका बेला उपसभापति निधिले हिन्दू राज्य नामाकरण गराउने पक्षमा आफ्नो पार्टी नरहेको प्रस्ट्याएका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले संविधान निर्माणको नेतृत्व गरेर आफ्नो पार्टी धर्मनिरपेक्ष राज्यको मान्यतालाई स्वीकार गरेर अघि बढिरहेको पनि स्मरण गराए। उनले नेपाली कांग्रेसको चार तारे झण्डाको एउटा मान्यता धार्मिक स्वतन्त्रता भएको र धर्मनिरपेक्षता पनि त्यसैको परिपूरक भएकाले कांग्रेस सोही मान्यतामा अडिग रहेको पनि तर्क गरे।
राज्य धर्मनिरपेक्ष, नेपाली कांग्रेस धर्मनिरपेक्ष राज्यको मान्यतालाई स्वीकार गर्दछ। नेपाली कांग्रेसको चार तारा झन्डामा पहिले धार्मिक स्वतन्त्रता हो। धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता एउटै विषय हो, एकअर्काको उन्नति। जसरी प्रजातन्त्र र लोकतन्त्रमा जे अन्तर छ त्यस्तै तपाईँहरूको धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षतामा। जहाँसम्म हिन्दू राज्यको कुरा छ, हिन्दू राज्यलाई हिन्दू नामाकरण गर्नुपर्छ भन्ने पक्षमा नेपाली कांग्रेस छैन।
उपसभापति निधिले राज्यलाई हिन्दू राज्य नामाकरण गराउने मान्यतामा कांग्रेस नरहेको पटक पटक दोहोर्याए। निधिको यस्तो प्रतिबद्धतालाई भने कांग्रेस वृत्तमा समेत शशांकलाई झापड भनेर विश्लेषण सुरु गरिएको छ।
राज्य धर्मनिरपेक्ष, नेपाली कांग्रेस धर्मनिरपेक्ष राज्यको मान्यतालाई स्वीकार गर्दछ। नेपाली कांग्रेसको चार तारा झन्डामा पहिले धार्मिक स्वतन्त्रता हो। धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता एउटै विषय हो, एकअर्काको उन्नति। जसरी प्रजातन्त्र र लोकतन्त्रमा जे अन्तर छ त्यस्तै तपाईँहरूको धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षतामा। जहाँसम्म हिन्दू राज्यको कुरा छ, हिन्दू राज्यलाई हिन्दू नामाकरण गर्नुपर्छ भन्ने पक्षमा नेपाली कांग्रेस छैन।